सडकमा रहेको नोटमध्ये केही नोट एक व्यक्तिले उठाए। नजिकै रहेका पसलेले उनलाई ती नोटहरूमा कोरोना भाइरस हुन सक्ने आशंका व्यक्त गरे। यो सँगै जनकपुर हुँदै देशभरि दुई महिलाले कोभिड-19 संक्रमण फैलाउन नोट सडकमा फ्याँकेको रे भन्ने खबर फैलियो। दर्शकवृन्द नमस्कार, आइएमई मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। दर्शकवृन्द, आज पनि यहाँहरूमाझ नयाँ भिडियो सामग्रीको साथ उपस्थित भइसकेको छु। अहिले नेपालमा अथवा विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विभिन्न देशमा सबै जनताहरू एकदमै त्रसित, एकदमै भयावहको अवस्थामा आफ्नो दैनिकी गुजारा गरिरहेका छन्। विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सम्पूर्ण देशहरू अहिले एकदमै आक्रोशित र त्रसित भइरहेका छन्। त्यसै क्रममा अहिले नेपालमा पनि लकडाउन चलिरहेको छ। कोरोना भाइरसले महामारीको रूप नलियोस् भन्ने उद्देश्यले लकडाउन गरिएको छ। लकडाउनले गर्दाखेरि सम्पूर्ण आफ्नो ज्याला मजदुर गरेर हातमुख जोड्ने मजदुरहरूका लागि भने एकदमै कठिन अवस्था आएको छ। काम नहुँदा आफ्नो हातमुख जोड्न कठिन भएको कारणले गर्दाखेरि काठमाडौँमा बस्न गाह्रो भएको कारण 14-15 दिन लामो यात्रा गरेर पैदल बाटो हिँडेर आफ्नो घर जाने मजदुरहरूको लाइन हामीले देख्न सक्छौँ। त्यसै गरी अहिले सामाजिक सञ्जालमा जनकपुरमा दुईजना महिलाहरूले पैसामा थुक्दै बाटोमा फालेको र ती महिलाहरूलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको र ती महिलाहरूले पैसाको मार्फत कोरोना भाइरस अरूलाई सार्दै हिँड्ने उद्देश्यले त्यसो गरेको भन्ने समाचार आएको छ। र खास के हो त यसको सत्य तथ्य र ती महिलाहरूले त्यो बाटोमा पैसा फालेको हो कि होइन र फालेको हो भने किन फाल्यो भन्ने विषयमा चाहिँ यहाँहरूलाई म पुरा जानकारी गराउन चाहन्छु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला। जनकपुरमा शुक्रबार अपराह्न 12:30 बजे रु 10 को नोट छरेको अवस्थामा भेटिएको थियो। सडकमा रहेको नोटमध्ये केही नोट एक व्यक्तिले उठाए। नजिकै रहेका पसलेले उनलाई ती नोटहरूमा कोरोना भाइरस हुन सक्ने आशंका व्यक्त गरे। यो सँगै जनकपुर हुँदै देशभरि दुई महिलाले कोभिड-19 संक्रमण फैलाउन नोट सडकमा फ्याँकेको रे भन्ने खबर फैलियो। दुवै महिला मुस्लिम रहेको भनिएपछि यो हल्लाले झनै व्यापकता पायो। प्रहरीको अनुसार जनकपुर उपमहानगरपालिका स्थित महावीर चोकमा रु 10 को 12 थान नोट भेटिएको थियो। यो गतिविधि कोभिड-19 संक्रमण फैलाउन गरिएको आशंकापछि प्रहरीले शनिबार सडकमा नोट फ्याँक्ने दुवै महिलालाई नियन्त्रणमा लिएको थियो। उनीहरूको गतिविधि नजिकमा रहेको एउटा पसलको क्लोज सर्किट क्यामेरामा कैद भएको थियो। धनुषा प्रहरीले क्लोज सर्किट क्यामेरामा कैद भएको ती दुई महिलाको फोटो सार्वजनिक गरेर खोजी तीव्र बनाएको थियो र उनीहरू समुदायको सहयोगमा शनिबार पक्राउ परेको हुन्। प्रहरीले नियन्त्रणमा लिएका दुवै महिलाको कोभिड-19 जाँच सुरु भयो। शनिबार दुई महिलामध्ये एकजनाको कोभिड-19 को र्यापिड टेस्ट पोजिटिभ देखियो। यो सँगै उनीहरू कोभिड-19 संक्रमण फैलाउन सक्रिय रहेको र त्यसैको लागि नोट सडकमा फ्याँकेको भन्ने आशयलाई पुष्टि गर्नतर्फ उन्मुख थियो। तर प्रहरी उनीहरूको स्वाबको PCR रिपोर्टको प्रतीक्षामा थियो। प्रहरीले दुवैलाई शनिबार जनकपुर स्थित प्रादेशिक अस्पतालमा RDT गरिएका थियो, जसमा एकजनाको पोजिटिभ रिपोर्ट आएको थियो र आइतबार आएको दुवैको PCR report negative छ। दुवैको प्रादेशिक अस्पताल जनकपुरमा RDT र PCR जाँच गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाको प्रमुख एसपी रमेश बस्नेतले पक्राउ परेको महिलाहरू नन्दबाउजू भएको र उनीहरूले विदेशबाट पठाएको पैसा बुझेर फर्कदा केही मुद्रा पैसा बाटोमा खसेको प्रारम्भिक बयान दिएका थिए। उनीहरूले विदेशबाट आएको 2 लाख मध्ये ठूला नोटहरू झोलामा र साना नोट खल्तीमा राखेर घर फर्कदा बाटोमा रु 10 को 17 थान नोट खसेको बयान दिएका थिए। प्रहरीले घटनास्थलमा 12 थान रु 10 को नोट मात्र बरामद गरेको छ। प्रहरीले दुवैले पैसा निकालेको भनेको ब्याङ्कबाट उनीहरू आएको पुष्टि गरेको छ। कोही पनि प्रत्यक्षदर्शी थिएनन्, एसपी बस्नेतले भने। हल्लाकै भरमा यो घटनालाई प्रसार प्रचार गरियो। हामीले दुवैको स्वास्थ्य प्रतिवेदन पाइसकेका छौँ। उनका अनुसार अहिलेको अवस्थामा साना साना घटनामा पनि सर्वसाधारणको चासो रहने र कोभिड-19 सम्बन्धी सूचना महत्त्वपूर्ण भएकोले यसमा विभिन्न आशंका व्यक्त हुने गरेको छ। सबैजना एउटा डरमा बसिरहनु भएको छ, एसपी बस्नेतले भने। यसैले कसैले भनेको र सुनेको भरमा अड्कल लगाउनुभन्दा आधिकारिक निकायबाट आउने सूचना मात्रै अन्तिम सत्य हो भन्ने बुझ्न जरुरी छ। दर्शकवृन्द, यहाँहरूलाई अर्को जानकारी पनि गराउन चाहन्छु, जो 21 वर्षीय युवकले 16 दिनमा कोरोना सङ्क्रमणलाई जितेर नयाँ जीवन पाएको छ। यसबारे पनि यहाँहरूलाई पुरा जानकारी गराउन चाहन्छु। कैलालीको लम्कीका 21 वर्षीय युवकले कोरोना भाइरसलाई जितेर डिस्चार्ज भएका छन्। 16 दिन अघि सेती प्रादेशिक अस्पताल भर्ना भएका युवक आइतबार डिस्चार्ज भएका हुन्। उनी भारतका मुम्बईबाट चैत्र 11 गते नेपाल फर्किएका हुन्। उनलाई लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको थियो। कोरोना देखिएको 16 दिनमै उनी डिस्चार्ज भएका हुन्। उनका दुईवटा रिपोर्ट नेगेटिभ आएपछि आइतबार सेती प्रादेशिक अस्पतालले डिस्चार्ज गरेको हो। कोरोना निको भएर घर फर्किएका 21 वर्षीय युवकलाई सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले पुष्पगुच्छा दिँदै घर पठाएका छन्। सेती प्रादेशिक अस्पतालमा 5 कोरोना सङ्क्रमितको उपचार भइरहेको थियो। अब सेतीमा 4 जना बिरामी उपचारत छन्। शनिबार मात्र बागलुङको धौलागिरी अस्पतालमा 18 दिनदेखि उपचार गराइरहेकी 65 वर्षीय महिला र काठमाडौँको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा 27 दिनदेखि उपचार गराइरहेकी युवतीको डिस्चार्ज भएको थियो। यसअघि गत माघमै एक युवक कोरोनालाई जितेर डिस्चार्ज भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 30 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 4 जना उपचारपछि डिस्चार्ज भएका छन्। अन्य 27 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी अर्की एक युवती भन्छिन् जसले कोरोना भाइरसलाई जितेर नयाँ जीवन पाएकी छिन्। उसले आफूले भोगेको र कोरोना भाइरस सम्बन्धी आफ्नो अनुभव यसरी व्यक्त गरेकी छिन्। नेपालमा कोरोना भाइरस सङ्क्रमित दोस्रो बिरामी निको भएका छ। उनले कोरोनाबाट बच्न सेल्फ आइसोलेसन सबैभन्दा महत्त्वपूर्ण भएको बताएकी छन्। 27 दिन लामो अस्पताल बसाइपछि निको भएर डिस्चार्ज भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएकी हुन्। अस्पतालबाट डिस्चार्ज भएपछि उनी शनिबारको नियमित पत्रकार सम्मेलन मार्फत सार्वजनिक भएकी हुन्। सङ्क्रमण फैलन नदिन सेल्फ आइसोलेसन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, उनले भनिन्। म सेल्फ आइसोलेसनमा बसेकै कारण मेरो परिवारमा यो सङ्क्रमण हुन पाएन। कतारको दोहा हुँदै काठमाडौँ फर्किएकी युवतीको अनुसार उनका भियतनामी साथीलाई कोरोना देखिएपछि उनी परीक्षणका लागि अस्पताल गएकी हुन्। नेपाल आएको चौथो दिनमा भियतनामी साथीले आफूलाई कोरोना पोजिटिभ भएको बताएपछि म टेकु आएँ। उनले भनिन्, त्यो बेला लक्षण थिएन, मलाई भएको शङ्का पनि थिएन, तर 2 दिनपछि मलाई पनि पोजिटिभ देखिएको थियो। उनले अस्पताल बस्दा चिकित्सक र नर्सले व्यावसायिक मात्र नभएर व्यक्तिगत रूपमै धेरै सहयोग गरेको बताइन्। अस्पतालमा 27 दिन बसेर मेरो यहाँ रिपोर्ट आए लगत्तै डाक्टरले सजिलोको लागि घरमै एम्बुलेन्स पठाउनु भयो। उनले भनिन्, डाक्टर र नर्सले व्यावसायिक मात्र नभएर व्यक्तिगत रूपमै पनि सहयोग गर्नुभएको छ। उनले आइसोलेसनमा उपचार गराउँदा विशेष सहयोग गर्ने डाक्टर सागर राज भण्डारी, डाक्टर अनुप बास्तोलालाई धन्यवाद दिएकी छिन्। यो समयमा म उपचारमा संलग्न डाक्टर सागर राज भण्डारी, डाक्टर अनुप बास्तोलालाई विशेष धन्यवाद दिन्छु। उनले उपचारको क्रममा अस्पतालमा केही कमी महसुस नगरेको बताइन्। सँगै उनले आफूलाई संक्रमण देखिएको केही दिन पछाडि मात्र लक्षण देखिएको सुनाएकी छिन्। उपचारको क्रममा अस्पतालमा मैले त्यस्तो केही पनि कमी महसुस गरिन, उनले भनिन्। संक्रमण भएपछि टेकु आएको र 1-2 दिनपछि लक्षण देखिन थाल्यो। सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ थियो, थकाइ लाग्थ्यो, खोकी लाग्थ्यो। उनले आफू सेल्फ आइसोलेसनमा बसेकाले आफूबाट अरूमा कोरोना फैलन नपाएको अनुभव साट्दै यस्तै सुविधा सबैलाई पुर्याउन सरकारसँग माग समेत गरेकी छन्। म सेल्फ आइसोलेसनमा बसेकोले मबाट यो अरूमा फैलन पाएन, धेरै मानिसलाई मलाई जस्तो सुविधा छैन, उनले भनिन्। सरकारले धेरै गरेको छ, सुविधा नपाउने सबैलाई सुविधा पुर्याउन सरकारसँग अनुरोध गर्छु। उनले डिस्चार्ज भएपछि अन्य संक्रमितलाई आत्मविश्वास दह्रो पारेर बस्न सुझाव दिइन्। दृढताको साथ अस्पताल बस्नुहोस्, केही समय लाग्ला तर केयर भइरहेको छ भने निको हुन्छ, उनले भनिन्। आत्मबल बढाएर आफ्नो ख्याल आफै गर्नुहोस्, ठिक हुन्छ। सँगै उनले भविष्यमा कोरोना रोकथामकै लागि समाजमा योगदान गर्ने समेत बताएकी छिन्। मेरो रिकभरी मेरो लागि ठूलो मौका हो, उनले भनिन्। अब म समाजलाई योगदान गर्न सक्छु। म कोरोना भाइरस नियन्त्रणको लागि नै काम गर्छु। नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किने उनी दोस्रो व्यक्ति हुन्। यसअघि गत माघ 9 गते पहिलो पटक नेपालमा कोरोना देखिएको युवकको डिस्चार्ज भएको थियो। अहिलेसम्म नेपालमा 30 जनामा कोरोना पुष्टि भएको छ। शनिबार डिस्चार्ज भएकी युवती स्वास्थ्य जाँचको लागि चैत 9 गते टेकु अस्पताल पुगेकी थिइन्। उनमा चैत 10 गते कोरोना संक्रमण पोजिटिभ देखिएको थियो। उनी पूर्ण निको भएर डिस्चार्ज भएकी हुन्। उनी चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी हुन्।